र नमस्कार मेरो सम्पूर्ण साथीहरूलाई है। आज म तपाईहरूलाई यो सुकिया पोखरी स्थित पञ्चकन्या देवी मन्दिर जो परनिर देख्दैछ है, त्यसको विषयमा तपाईहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु है। र तपाईहरूले नाम पढ्न सक्नुहुन्छ, श्री पञ्चकन्या देवी मन्दिर है। यो चाहिँ तपाईहरूको सुकिया टु दार्जिलिङ जाने रोटैमा पर्छ हैन। र साथीहरू, म अब भित्र प्रवेश गरिरहेको छु है। तपाईहरूलाई भित्र जति पनि नजाराहरू छ हैन, मन्दिरको परिवेशहरू छ, ती सबै म तपाईहरूलाई देखाउने छु साथीहरू। र साथीहरू है, यो ढुङ्गाको चेपमा यस्तो छ हैन, यो सिँढी सिँढी माथिबाट जानुपर्छ। अनि अहिले फिलहाल गेट लागिराखेको रहेछ, हेर्नु, भित्रबाट लागेको छ, यहाँ खुल्लै छ हैन। र हल्का चुकुल मात्र लगाएर अड्काएको रहेछ है। र मन्दिरभित्रको परिवेश यस्तो छ साथीहरू है। यो चाहिँ पुरा ढुङ्गाको चट्टान छ हैन। यो चट्टानभित्र तपाईहरूले हेर्नुहोस्, पुरा यहाँ चाहिँ यसरी भगवानको नक्साहरू बनाएको छ हैन। र यहाँनिर यसरी भगवानको फ्रेमहरू, फोटोहरू राखिएको छ। यो ढुङ्गालाई पनि तपाईहरूले हेर्न सक्नुहुन्छ, यो चट्टान। र यहाँनिर यसरी पूजाहरू गरिन्छ है। र यो मन्दिरको विशेष कुरा चाहिँ के छ भन्दाखेरि, म पनि मेरो सर्भिस पाउनु भन्दाखेरि पहिला यस मन्दिरमा आएर मैले आफ्नो माथा टेकेको थिएँ है, मेरो मनोकामनाहरू मागेको थिएँ मैले, र मेरो मनोकामनाहरू पुरा भएको थियो साथीहरू है। यहाँ चाहिँ होम जलाउने हो यो। र यहाँ माथि यसरी ढुङ्गाको चेपभित्र शिवजी राख्नु भएको छ हैन, शिवजी राखिएको छ। मेरो मोबाइलको फ्ल्यास लाइट जलाएर तपाईहरूलाई देखाएँ है। यसरी पानीहरू पनि चुन्छ यहाँनिर। र साथीहरू है, यहाँनिर आएर तपाईहरूले आफ्नो मनोकामनाहरू माग्नुभयो भने साँचो मनले अवश्य नै पुरा हुन्छ। यो चाहिँ म स्वयंलाई पनि भएको थियो र म त्यसै कारणले गर्दाखेरि हर समय यो मन्दिरमा आएर मैले आफ्नो माथा अवश्य टेक्छु, दुई हात अवश्य जोडेरै जान्छु हैन। र अहिले यहाँ रुख पल्टिएर अलिकति बाटो बन्द गरिदिएको रहेछ है। र साथीहरू है, यहाँ अलिकति माथि आएपछि एउटा गुफा जस्तो छ ढुङ्गाको हैन। यहाँभित्र है यो हेर्नुहोस्, यो गुफा जस्तै छ हैन, ओडार छ यहाँभित्र। र अहिले म यसलाई पनि तपाईहरूलाई मोबाइलभित्र हालेर फ्ल्यास लाइट जलाएर देखाउने कोसिस गर्छु, हेरौँ देख्छ कि देख्दैन। र यहाँ माथि यसरी चट्टानहरू यसरी अचम्मले अड्किएको छ हैन, तपाईहरूलाई म देखाउँछु। र यहाँ हेर्नुहोस्, यसरी ढुङ्गाहरू अलग अलग भएर मजाले अडिएर बसेको छ हैन। यहाँदेखि केही तल रोड बनिएको छ र अहिलेसम्म यतिका वर्षसम्म पनि यो ढुङ्गाहरू यसरी अड्केर बसेको छ। र यहाँभित्र केही चम्किलो चम्किलो ढुङ्गाहरू देख्छ है, पानी बगेर खोलाको बगर भएको जस्तो देख्छ हैन। तर यसलाई चाहिँ लाइटहरू जलाएर हेर्नुपर्छ हामीले। मसँग अहिले मोबाइलको फ्ल्यास लाइट मात्र भएको कारणले गर्दा तपाईँहरूलाई मैले प्रत्यक्ष देखाउन सकिनँ हैन। फिलहाल अहिले म तपाईँहरूलाई फेरि त्यही जो ओडार छ, गुफा छ, त्योभित्र देखाउने कोसिस गर्छु। त्योभन्दा पहिला माथिबाट जो मन्दिरको परिवेश देख्छ यस्तो देख्छ साथीहरू है। र म तपाईँहरूलाई यो ढुङ्गा चट्टान देखाउँदैछु है। र अब मैले मेरो मोबाइललाई फ्ल्यास लाइट जलाएर हैन भित्र हालिसकेको छु यो सेल्फी स्टिकको मद्दतले है। तर त्यहाँभित्र राम्रो देख्नु पाइनँ के कसो भयो हैन। पछि मैले यो निकालेर फेरि दोबारा यसलाई राम्रोसँगले सेट गरेर फेरि भित्र हाल्ने कोसिस गर्दैछु है।
र मेरो सम्पूर्ण साथीहरू है, तपाईँहरूले देखिहाल्नुभयो होइन, यो सुकिया स्थित एउटा देवीको मन्दिर छ है, जहाँ चाहिँ मैले मेरो जीवनको पहिलो कार्य सुरु गर्नु जाँदाखेरि यहाँ मैले एउटा बिन्ती मागेर गएको थिएँ है। त्यो बिन्ती मेरो पुरा भएको थियो। त्यो भएर बेला बेलामा म यहाँ आउने गरिरहन्छु। मन्दिर चाहिँ यो छ साथीहरू है। मन्दिरको परिवेश यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले यो जाने सिँढीहरू सबै यही नै हो होइन। र यहाँ वरिपरिको नजाराहरू तपाईँले देख्न सक्नुहुनेछ। यही हो नजारा। यहाँ हेर्दै जानुहोस्। यहाँ मुनि रोड छ, यो मेन रोड है। अलिकति लेउहरू पनि लागेको कारणले गर्दाखेरि जोगिएर पनि हिँड्नुपर्ने परिस्थिति छ होइन साथीहरू। मन्दिर यही हो, तपाईँहरूले हेर्नुहोस्, आउनुहोस्, तपाईँहरूले पनि आफ्नो बोल बिन्तीहरू माग्नुहोस्। र यही हो चट्टाने देवीको मन्दिर छ, साक्षात मन्दिर छ। तपाईँहरू सम्पूर्णहरू आएर तपाईँले आफ्नो बल बिन्तीहरू होइन माग्न सक्नुहुनेछ साथीहरू। र मन्दिर यही हो है।
र मैले तपाईहरुलाई यो मन्दिरको परिवेश घुमाउने क्रममा मैले
अब केही क्षण पूजा गरौँ।
र साथीहरू है, साँच्चैमा यो मन्दिर एकदम साक्षात छ। मलाई घटेको तपाईहरुलाई मैले विषयमा भनिरहेको छु।
र साथीहरू है, तपाईहरुले देख्न सक्नुहुन्छ यो चट्टानमा धेरै यस्तो दरारहरू छ हैन। र पनि यो चट्टान कति मजाले अडिएर बसेको छ। यो एउटा दैवीय शक्ति नभएर अरू के चाहिँ होला हैन साथीहरू। यो अचम्मकै कुरा छ हैन। मान्छेले देवी देवताहरू त्यति वास्ता गर्दैन है, वास्ता गर्नुपर्छ सबैले।
र मैले तपाईहरुलाई देखाएको यो मन्दिर परिसरको चट्टानहरू देखिहाल्नुभयो होला है।
हे दुर्गे माता, हे दुर्गे माता, हे दुर्गे माता।
मुनि रोड छ, गाउँहरू पनि छ रोडभन्दा मुनि है। तरै पनि यो अहिलेसम्म कुनै प्रकारको अप्राकृतिक आपदाहरू बनेका छैनन् हैन। र यो जो रोड छ, यो मन्दिरको गेट जो छ है, त्योभन्दा केही अगाडि गएपछि फरेस्ट डिपार्टमेन्टले एउटा पाइन ट्री फोटोग्राफी प्लेस बनाएको छ, एउटा पर्यटक स्थल है, जहाँ चाहिँ पर्यटकहरू थुप्रै थुप्रै आएर आफ्नो समयहरूलाई बिताउने, स्पेन्ड गर्ने है, इन्जोय गर्ने गर्छ। साथीहरू, भन्दै आजलाई धन्यवाद।